नमस्कार, म केबी गाउँले। अहिले हामी कनकासुन्दरी गाउँपालिकामा छु। हामी गाउँपालिकाको शिक्षा शाखा प्रमुख जीवन रोकायासँग छु, कुराकानी गर्न गइरहेको छु। हाम्रो बिचमा हुनुहुन्छ जीवन रोकाया, यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ कनकासुन्दरीको शिक्षा प्रमुख हुनुभएको छ, शिक्षाको अवस्था के छ बताइदिनुहोस् न रोकाया सर।
शिक्षाको अवस्था कनकासुन्दरी गाउँपालिकाभित्र अहिले जे होस् राज्यले तोकेका नीति मापदण्ड अनुसार चलेको नै छ। शिक्षा शाखाबाट आफूले गर्नुपर्ने नियमित अनुगमनका कुराहरू, रेखदेखका कुराहरूदेखि लगेर शिक्षक साथीहरूको प्रोत्साहनको निमित्त सम्पूर्ण कामहरू गर्दै हामी अगाडि बढिरहेका छौँ।
कस्तो पाउनु भएको छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा सुधारको निम्ति एउटा आधुनिक शिक्षाको कुरा पनि छन्, यो जीवन उपयोगी पढ्दै कमाउँदै भन्ने पनि यो अहिले प्रचलन आइरहेको छ देशैभरि विभिन्न स्थानीय तहमा। यहाँ जो कनकासुन्दरीको हकमा नयाँ एउटा चाहिँ अहिलेको चाहिँ नीति कार्यक्रम पनि सार्वजनिक भयो केही समय पहिला, यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
यहाँ मूल्याङ्कन गर्दै गर्ने क्रममा कनकासुन्दरी गाउँपालिकाको वार्ड नम्बर 5 स्थित विशेष गरी हाम्रो श्री कनकासुन्दरी माध्यमिक विद्यालय लुड्कुमा पढ्दै कमाउँदै कार्यक्रम यहाँभन्दा पहिला सङ्घको बजेट अनुरूप चाहिँ पढ्दै कमाउँदै कार्यक्रम पनि भएको थियो र त्यहाँ हाम्रो यो प्राविधिक धार विशेष गरी चाहिँ पशु विज्ञान चाहिँ सञ्चालन भएको छ 11-12 को लागि। त्यहाँ पढ्दै कमाउँदै कार्यक्रम त्यता पनि सञ्चालन भएको अवस्था र पछि फेरि चाहिँ त्यो विद्यालयमा हामीले यो नमुना विद्यालयको रूपमा पनि अब प्रदेश सरकार मार्फत, कर्णाली प्रदेश सरकार मार्फत चाहिँ छनौट हुन सफल भयो। त्यो लगायतका अन्य विद्यालयमा हामीले यो अलि प्रवृत्ति सम्बन्धी शिक्षालाई जोड्दै गर्दाखेरि कनकासुन्दरी गाउँपालिकाभित्र रहेका 7वटा माध्यमिक विद्यालयहरूमा प्रत्येक विद्यालयमा बिआइटी लेभलसम्मको आइसिटी शिक्षकहरूलाई चाहिँ नियुक्ति गरेर अहिले कम्प्युटर विषयको पठन पाठन चाहिँ भइरहेको छ। त्यस्तै गरी हामीले यो नवप्रवर्तनात्मक साझेदारी कोष मार्फत चाहिँ कर्णाली प्रदेशबाट हाम्रो प्रपोजलको आधारबाट बजेट आइसकेपछि अहिले 7वटा माविमा एक चरण चाहिँ ल्याब व्यवस्थापन र एक चरणमा चाहिँ यो डिजिटल चाहिँ बोर्डहरू राख्ने कुरा रहेको थियो र अहिले सायद मलाई लाग्छ हामी जाँदाका बखतदेखि अहिलेसम्म निर्बाध तरिकाले चाहिँ डिजिटल बोर्डहरू चलिरहेको अवस्था छ र विद्यार्थी भाइ बहिनीहरू अहिले निकै उत्साहितहरू पनि देखिन्छन्। हामीले विभिन्न पटक चाहिँ अनुगमन गर्ने क्रममा विद्यार्थीहरूको चाहिँ भिडियो देख्यौँ। विद्यार्थीहरूले अहिले आफूले गरेका कुराहरू त्यो बोर्डमै चाहिँ सेभ गर्ने, त्यसमै लेख्न मिल्ने होइन, अघिल्लो दिन गरेका एक्टिभिटिजहरू भोलिपल्ट फेरि रिभ्यू गर्ने अथवा नेक्स्ट डेमा चाहिँ त्यसलाई हेर्न मिल्ने खालको छ। टिचर साथीहरूको
यो अहिले पालिकामा कति शैक्षिक संस्थाहरू छन् सर, सबै गरेर बताइदिनुहोस्।
हाम्रो कनकासुन्दरी गाउँपालिकाको कन्टेक्समा हेर्ने हो भने अहिले 5वटा माध्यमिक विद्यालय भयो, दुईवटा चाहिँ उच्च मावि 11-12 चलेका छन्, अहिले जो माध्यमिक विद्यालय अन्तर्गत नै पर्दछन् भने 27वटा टोटल हाम्रा चाहिँ सामुदायिक विद्यालय, 3वटा चाहिँ प्रारम्भिक बाल विकास केन्द्र र 2टा संस्थागत विद्यालयहरू रहेर जम्मा 32वटा चाहिँ शैक्षिक
सो यहाँको अहिले यहाँले नतिजाहरू सार्वजनिक भयो, जस्तो एसईको नतिजाहरू, जस्तो कनकासुन्दरी गाउँपालिकाले भने जस्तो नतिजा ल्याउन सकेन भन्ने कुरा आइरहेको छ, कसरी चाहिँ लिनुभएको छ यसलाई?
यो चाहिँ कनकासुन्दरी गाउँपालिका कन्टेक्स्ट मात्रै भन्दा पनि देशव्यापी नै चाहिँ अहिले रिजल्ट झन्डै चाहिँ 52-53% हाराहारीमा मात्रै छ।
त्यसको असर यहाँ कसरी
त्यो सन्दर्भमा यसलाई असरको रूपमा कसरी भन्ने हो भने यो हिजोका दिनहरूमा लेटर ग्रेडिङ सिस्टम थियो, स्वतः चाहिँ विद्यार्थीहरू पास हुनुपर्ने थियो। अहिले तपाईँको प्र्याक्टिकल नम्बर छोडेर विद्यार्थीले चाहिँ आफ्नो सैद्धान्तिक विषयमा मात्रै 35 अङ्क ल्याउनु पर्ने बाध्यकारी व्यवस्था छ अहिले। यो भएको हुनाले हिजोबाट नै चाहे कोभिड-19 को कारणले होस् ती विद्यार्थी अहिले आइपुगेका छन् एसईई दिनको लागि। अनि हिजोबाट लेटर ग्रेडिङ पद्धतिबाट जाने, अब त्योमा शिक्षक साथीहरूले चाहिँ टिचिङ गर्दा गर्दै पनि चाहिँ अब कता कता के ल्याक भइरह्यो भन्ने कुरा यहाँ अहिले पनि फाइनल कन्क्लुजन आउन सकेको छैन। टिचरहरूलाई सोध्ने हो भने चाहिँ हामीले प्रतिक्रिया पनि लगेका छौँ, किन रिजल्ट यस्तो आयो त कनकासुन्दरी गाउँपालिकामा भन्दाखेरि यो देशव्यापी त छँदैछ नै, हाम्रो गाउँपालिकामा नै केही विद्यालयहरूमा सोचे जतिको रिजल्ट आएको छैन, विद्यार्थी सङ्ख्याको आधारबाट कमै रिजल्ट आएको छ होइन। अब यसलाई चाहिँ फेरि थप सुधार गर्ने पक्षमा साथीहरू लाग्नुभएको छ, प्रधानाध्यापकहरूलाई निर्देशन भइसकेको छ। र
अलिकति मैले अर्को कुरा जोड्न खोजेँ रोकाया सर, यहाँ जस्तो स्थानीय पाठ्यक्रम जस्तो खस भाषामा नेपाली भाषाको ओरिजिन स्टेट जो सिन्जा सभ्यता जो छ यहाँ कनकासुन्दरी पर्छ, यहाँ स्थानीय पाठ्यक्रम निर्माण अहिलेसम्म हुन सकिरहेको छैन, के पालिकाले नचाहेर हो अथवा के हो?
यो कुरामा ठ्याक्कै मैले के भन्न चाहन्छु भन्दाखेरि वास्तविक खस भाषामा पाठ्यक्रम चाहिँ हामीले बनाएकै छैनौँ, तर कक्षा 1 देखि 8 सम्मको लागि कनकासुन्दरी गाउँपालिकाले पाठ्यक्रम नै बनाइसकेको छ। खस भाषामा होइन, आफ्नो स्थानीय पाठ्यक्रम बनाइसकेको छ। यसपटक चाहिँ हामीले कनकासुन्दरी गाउँपालिकामा यो आत्मसम्मानका लागि सहकार्य क्याड नेपाल र हाम्रो सहकार्यमा शिक्षकहरूको चाहिँ कार्यशाला गरेर यहाँ निर्माण गरेर हामीले पाठ्यक्रम विकास केन्द्रमा पनि त्यसको चाहिँ थप चाहिँ पृष्ठपोषणको लागि पठाएर पनि डकुमेन्ट फाइनल भएर आएर फेरि एक चरण मैले चाहिँ प्रधानाध्यापकहरू र यहाँका विषय विज्ञहरूसँग चाहिँ छलफल गरिरहेको छु र सम्पूर्ण साथीहरूबाट चाहिँ ल ठिक छ भन्ने प्रतिक्रिया आएपछि मात्रै चाहिँ यसलाई चाहिँ विद्यालयमा लागू गर्ने।
कहिले यो कनकासुन्दरी माध्यमिकको केही कुरा जोडौँ न रोकाएको छ, जस्तो यहाँ प्रमुखको हैसियतले पनि जस्तो यहाँ अहिलेसम्म चाहिँ विद्यालय व्यवस्थापन समितिको कार्यकाल सकियो, यो अहिलेसम्म हुन सकिरहेको छैन, यसलाई कसरी लिनुभएको छ, केही जानकारी छ?
यसमा विद्यालय त हामीलाई थाहा नै छ, एउटा चाहिँ पवित्र स्थान हो हैन। नेपाल सरकारले यसलाई नै शान्ति क्षेत्र घोषणा गरिसकेको छ। यसमा चाहिँ कुनै पनि राजनीतिक हैन दुर्व्यवहारका कुराहरू कतै पनि हुँदैन। अब हामीलाई लाग्छ त्यो विद्यालयलाई मात्रै नभएर कनकासुन्दरी गाउँपालिकाभित्रका 30वटा 3वटा सामुदायिक सिकाइ के अरे बाल विकास केन्द्र र 27वटा माध्यमिक यो आधारभूत र माध्यमिक विद्यालयको लागि नयाँ विद्यालय व्यवस्थापन समिति गठन गर्नु भनेर हामीले चैत महिनाभित्र निर्देशन गरिसकेको अवस्था हो। यसमा सम्पूर्ण विद्यालयमा भइसक्यो। अब केवल दुईटा विद्यालय बाँकी छन्। एउटा माध्यमिक विद्यालय बुढु चौतारामा, त्यहाँको परको व्यस्तताको कारणले यताउता अब भएर त्यहाँ हुन सकेको छैन, अब तत्काल हुनेवाला छ। र एउटा यो कनकासुन्दरी माध्यमिक विद्यालय लुड्कुमा म आफै स्वयं एक दिनभरि त्यहाँ खटेँ सहजता वातावरण सिर्जना गर्नको लागि। तर कुनै पनि हालतले व्यक्तिहरूले जो क्यान्डिडेट उड्नु भएको छ एकले अर्कालाई नछोड्ने भएपछि मैले मात्रै चाहिँ हुनपर्छ भन्ने चाहिँ एउटा मनोवृत्ति बढेको हुनाले त्यस सहमति हुन सकेन।
अनि सहमति भएन,
त्यहाँको विद्यालय व्यवस्थापन समिति पूर्व लाग्यो, अनि त्यसपछि वडा अध्यक्षबाट अनि प्रधानाध्यापकबाट गाउँपालिका गएको थिएँ।
बिचबाट चुनावमा पनि जान सकिन्छ नि सर,
यो प्रक्रिया कुनै न कुनै हालतबाट हामीले टुङ्ग्याउनै पर्ने हुन्छ।
त्यो छैन? हजुर,
यदि सहमतिको आधारबाट हुँदै भएन भने पनि त कुनै न कुनै विकल्प रोजेर विद्यालय व्यवस्थापन समिति बिन चाहिँ विद्यालयलाई बनाउन मिल्दैन। यसलाई चाहिँ मैले विद्यालयलाई एकपटक चाहिँ सार्वजनिक सूचना मार्फत, पछिल्लो पटक चाहिँ हाम्रो ग्रुप म्यासेजको मार्फत र बारम्बार मैले चाहिँ यो फोन सञ्चारको साधन प्रयोग गरेर चाहिँ प्रधानाध्यापकलाई स्वयं यहीँ मेरो कार्यकक्षामा भेटेर पनि मैले फोन गरेर पनि अब तत्काल छिटो चाहिँ यसलाई टुङ्ग्याउनुहोस्, किनकि यहाँको सबैभन्दा ठुलो माउ विद्यालय हो, ठुलो विद्यालय हो। यो विद्यालयलाई विद्यालय व्यवस्थापन समिति बिन बनाउन मिल्दैन। थुप्रै काम कर्तव्यहरू भोलि बिहान चाहिँ विद्यालय व्यवस्थापन समितिसँग जोडिएका छन्, गर्नुपर्नेछ भनेर निर्देशन दिएको छौँ। सम्भवतः मलाई लाग्छ प्रधानाध्यापकले यसको 24-25 गतेबाट चाहिँ थप आफू थुप्रै बिजी भएको हुनाले विद्यालयका निकासा सम्बन्धी काम गर्नुपर्ने भएको हुनाले असार मसान्त लागेको हुनाले चाहिँ म 24-25 गतेपछिबाट फेरि चाहिँ अलिक घनीभूत तरिकाले अगाडि बढ्ने र यसलाई चाहिँ कुनै न कुनै तरिकाबाट यदि सहमति भयो हुन्छ, सहमति नभयो भने अर्को थर्ड विकल्प खोजेर पनि चाहिँ के गर्ने, विद्यालय व्यवस्थापन समितिलाई चाहिँ पुनर्गठन गरेर चाहिँ सम्पन्न गर्ने भन्ने चाहिँ मलाई आश्वासन दिनुभएको छ। सम्भवतः मलाई लाग्छ यो काम चाहिँ अब त्यो विद्यालयमा यही महिनाभित्र चाहिँ टुङ्गिने मैले आशा गरेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदम ठिक छ।
यहाँको शुभ नाम?
जगदीश उपाध्याय।
जगदीश उपाध्यायजी, हामी शिक्षा दर्पण टेलिभिजनमा तपाईँले के सोध्न गइरहेका छौँ। कनकासुन्दरी माध्यमिक विद्यालय निकै पुरानो विद्यालय हो। यसको निम्ति तपाईँ विद्यालय व्यवस्थापन समितिको उम्मेदवारीको पनि
विषयलाई सहमतिको आधार लिन नसकेर हामी अभिभावक प्लस विद्यालय प्रशासनले एक हप्तापछि सार्ने निर्णय गर्यो। एक हप्तापछि पनि पुनः त्यही रोग बल्झियो।
दिइराख्नु भएको छ भन्ने कुरा हामीले सुन्यौँ। यो सन्दर्भमा बताइदिनुहोस्, किन अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन हुन सकिरहेको छैन, कसको कमजोरी देख्नुहुन्छ तपाईँ बताइदिनुहोस्।
यो विषयमा म पनि आफै एक किसिमको उम्मेदवारको प्रत्याशी हुँ। हामीसँग तमाम समस्या बाधा अर्चन आउँदा उम्मेदवारहरू 19 जना भए, 19 जनामा घटाउँदै घटाउँदै गर्दा लास्टमा अब 5-6 जनामा सीमित रह्यो। त्यसपछि अब स्कुलको आफ्नै बाध्यता थियो, ल हामी उम्मेदवारहरू आफू आफू नमिलिसकेपछि उम्मेदवारमा एकछिन सहमतिको लागि दुई चार दिन गर्दै धक्कल्दै धक्कल्दै यहाँसम्म आयो। त्यसपछि अहिले गठन गर्ने प्रक्रियामा अब स्कुल प्रशासनले अब गर्ने के कसो गरेको छ थाहा छैन।
हामीसँग एकजना हुनुहुन्छ वडा नम्बर 5 कनकासुन्दरी वडा नम्बर 5 का सेवाशरण हमाल हुनुहुन्छ। यहाँलाई स्वागत छ, तपाईँले आरामै हुनुहुन्छ?
आरामै छ।
यो यहाँले विद्यालय व्यवस्थापन समितिको कुरा मैले जोड्दैछु। यहाँ प्रत्याशी पनि हुनुहुन्छ, त्यहाँको उम्मेदवार पनि हुनुहुन्थ्यो। विद्यालय व्यवस्थापन समितिले अहिलेसम्म पूर्णता पाइरहेका छैन, यसको विषयमा के छ बताइदिनुहोस् न।
यसको पूर्णता नपाउने कारण के भयो भने त्यो पुरानै संस्कार स्कुलमा व्यवस्थापन समितिको पुरानो व्यवस्थापन समितिको अध्यक्ष र यहाँका भएका राजनीतिकरण भएको कारणले पुनः यिनीहरूको के भने नमुना विद्यालय छ भन्ने हिसाबले अब पुरानो विद्यालय त्यो नमुना विद्यालय छ, त्यसको आर्थिक वर्षको पैसालाई त्यसलाई खर्च गर्नको निम्ति यिनीहरूले नछोडी आएको अवस्था र चिटिक चाहिँ यो गाउँपालिकाको शिक्षा समितिले चिठी फागुनमा पठाइसकेको र असार लास्ट हुँदासम्म पनि यसलाई चाहिँ निराकरण गर्न नसकेको।
भनेपछि यो पहिलो बैठक कहिले भयो? तपाईँ पहिलो बैठक त उम्मेदवारी पनि दिनुभएको थियो अरे, वैशाख कति गते?
पहिलो बैठक हाम्रो वैशाखमा भयो, वैशाख हाम्रो त्यही 15 गते भयो।
भनेपछि अहिलेसम्म चाहिँ विद्यालय व्यवस्थापन गठन नहुनुमा तपाईँ के देख्नुहुन्छ, कसको दोष देख्नुहुन्छ, कमजोरी देख्नुहुन्छ?
यो कमजोरी चाहिँ यो गाउँपालिकाको शिक्षा समितिको चाहिँ कमजोरी छ र स्कुलको
अनि शिक्षा समिति जीवन रोकायतको प्रमुख त मैले अहिले बोलेर उहाँले चाहिँ प्रतिक्रिया मैले तागेदार चिठी दिइराखेको छु, उहाँले छिटो गठन गर भन्नु पऱ्यो, मैले 3 चोटि चाहिँ जानकारी दिइसकेको छु। त्यो त त्यहाँहरूको चाहिँ अब इन्ट्रेस्टको विषय देखियो नि सर भन्दै हुनुहुन्छ नि, उहाँ के भन्छ
इन्ट्रेस्टको भने चाहिँ यो आर्थिकको केही पैसा भयो हुनाले पुरानै समिति र त्यहाँ विद्यालयले केही खर्च गर्नेको अलिकति गोपनीयता भयो हुनाले उनीहरूले गर्न नसकेका, त्यो खर्च भइसकेपछि मात्र गर्ने भन्ने सोच होला उनीहरूको।
भने? ए भनेपछि उहाँ त्यहाँ आर्थिक केही चलखेल छ भन्न खोज्नु भयो यहाँले?
आर्थिकको चलखेल छ, त्यसभित्र चाहिँ
भने विद्यालयको बारेमा विद्यार्थीको बारेमा कसैले मतलब छैन।
विद्यार्थीको बारेमा मतलब छैन।
अहिले त लुड्कु स्कुलमा त धेरै विद्यार्थी फेल भयो नि एसईईमा, तपाईँ देख्नुभयो नि।
तपाईँको 75 जनामा तपाईँको 35 जना पास भए, 40 जना फेल भए।
अनि भनेपछि पठन पाठनको स्थिति एकदम नाजुक अवस्था छ नि।
अनि
तपाईँ त अध्यक्षको दावेदार हुनुभयो होइन, के भन्नुहुन्छ तपाईँ?
त्यो भएको त्यो भवनहरू बनाउने, त्यहाँको एनजिओ आइएनजिओहरूको बजेटलाई खर्च गर्ने र पढाइको तिनीहरूको ध्यान नभएको कारणले अनि विद्यार्थीहरू फेल भएका।
नमस्कार।
नमस्कार।
कनकासुन्दरी विद्यालयमा अहिलेसम्म चाहिँ विद्यालय व्यवस्थापन समिति गठन भएको छैन, तपाईँको विचारमा के छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो राज्यको माथिबाट भइआएको कुराहरू यहाँ जसरी भए पनि त्यहाँ गर्नुपर्ने हो र अब त्यहाँ विभिन्न कारणले गर्दाखेरिमा त्यहाँ विद्यालय व्यवस्थापन गर्नलाई गाह्रो कठिनाइ भइरहेको छ। त्यो
के कारण होला बताइदिनुहोस्।
कारण अब वास्तवमा भन्ने हो भनेपछि एक मुह एक मुह भन्ने अब त्यसमा आँखा गाडे जस्तो देखिन्छ। वास्तवमा पत्रकारज्यू, वास्तवमा भन्ने हो भने 19-20 जनामा तिनीहरूले आपसमा मेलमिलापको वातावरण गर्न नसकेर उनीहरूले हामी अभिभावकको जिम्मा दिए भएले हामी एकजना मान्छेलाई ठाडै हामीले त्यो हो भनेर हामीहरूले ताली बजाउने, तिनी नहग्ने न बाटो छोड्ने व्यवस्था गर्न लाग्यो। किन भनेपछि कि।
नमस्कार, के नाम तपाईँको?
नमस्कार, मेरो नाम हरिकृष्ण उपाध्याय।
तपाईँ कुन विद्यालयमा पढ्नुभयो?
पहिले म कनकासुन्दरी माध्यमिक विद्यालय लुड्कुमा पढेको।
लुड्कुमाबाट नजिकै हुनुहुन्छ तपाईँ अहिले, वडा नम्बर 5 मा हुनुहुन्छ।
हजुर, नजिकै 5 भित्रै हो, स्कुल पनि 5 भित्रै पऱ्यो, हाम्रै वडाभित्रै पर्छ।
त्यहीँ तपाईँकै वडाभित्र हो स्कुल? अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन भएको छैन, के भन्नुहुन्छ यसलाई?
हजुर,
तपाईँको प्रतिक्रिया के छ?
विद्यालय व्यवस्थापन समितिमा त्यस्तै त हो नि।
तपाईँ एउटा अभिभावक पनि हो।
हजुर, त्यो अभिभावक पनि हो म त्यो विद्यालयको। अब कतिचोटि मिटिङ बस्यो, कतिचोटि अब गएर व्यवस्थापन समिति गठन एकजनालाई समर्थन नदिने, अर्कोले अर्कोलाई नदिने, एक मुह हुनुपर्ने एकजना मात्रै हो होइन। तर त्यति मध्येमा सहमति गरेर एकजना हाम्रो मान्छे नभएर राम्रो मान्छे आउनु पर्यो।
दर्शकवृन्द, अहिले हामी कनकासुन्दरी मावी विद्यालयमा पढ्ने केही भाइ बहिनीहरूसँग हामी छौँ। यहाँ बहिनीहरू हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्ते, आरामै हुनुहुन्छ?
हजुर।
हामीसँग के विद्यार्थी हुनुहुन्छ, केही प्रतिक्रिया लिन चाहन्छु। के नाम हो बहिनी तपाईँको?
सिर्जना आचार्य।
तपाईँ भेटनरी पढ्नुहुन्छ।
हजुर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अहिलेसम्म भएको छैन, के भन्नुहुन्छ?
अब हाम्रो स्कुलमा चाहिँ विद्यालय व्यवस्थापन चाहिँ पहिला हुनुहुन्थ्यो, अब हुनुहुन्न। अब छिटो विद्यालय व्यवस्थापन हुनु पर्यो भन्ने त्यही हो अध्यक्ष।
तपाईँको विचारमा के नाम हो?
ज्योति राउत।
के भन्नुहुन्छ ज्योतिजी?
विद्यालय समिति
समितिको नियुक्ति छिटो हुनुपर्यो। विद्यालय व्यवस्थापनको लागि समितिको आवश्यक धेरै छ।
हामी जस्तो कि बिहान पढ्न जाने स्टुडेन्टलाई झन् एकदम गाह्रो भइराखेको छ, किन भन्दाखेरि टोइलेटमा जाँदाखेरि टोइलेट पनि छैन, अनि त्यसपछि पानी पनि खाँदाखेरि हल्का छैन, जे होस् धेरै गाह्रो भइरहेको हुन्छ। त्यही हो।
तपाईँको नाम?
मनिषा बुढा।
अनि के भन्नुहुन्छ, विद्यालय व्यवस्थापन समिति अहिलेसम्म छैन?
अध्यक्ष नियुक्ति हुनु पर्यो, हाम्रो विद्यालयमा राम्रो पढाइ हुनु पर्यो, त्यति नै हो।
धन्यवाद छ। नमस्कार।
नमस्कार।
हामी वडा नम्बर कनकासुन्दरी वडा नम्बर 5 मा आइरहेका छौँ। हामीसित हुनुहुन्छ अध्यक्षजी हुनुहुन्छ, यहाँलाई नमस्कार छ। आरामै हुनुहुन्छ?
आराम छु।
अहिले कनकासुन्दरी माविको नजिक बसिराख्नु भएको छ।
नजिकै।
यो अहिले चाहिँ विद्यालय व्यवस्थापन समिति अहिलेसम्म गठन भइसकेको छैन, कसरी के भन्नुहुन्छ तपाईँ, बताइदिनुहोस्।
यो किनभने नौ नौ विद्यालय भए हुनाले यसमा के छ र हामी पढ्नुपर्छ भन्ने अलिकति त्यो अभिभावक विहीन, अभिभावक पनि औपचारिक अभिभावक, बच्चा ल्याएर बोर्डिङका बच्चा ल्याएर स्कुलमा भर्ना गर्ने, अनि हामी व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्छ भन्ने दाबी गर्ने। दाबी गरिसकेपछि यसमा चाहिँ हुँदैन, तिमी हुँदैनौ, अर्को अलिकति पढे लेखेको अलिक सबै भएको मान्छेलाई राख्छौँ भन्दा आफ्नो बच्चा उठाएर ठाउँमा लैजाने है। अब त्यो यतातिर पदमा पनि नरहने, बच्चा पनि स्कुलमा नराख्ने, आफ्नो बच्चा नेपालगञ्ज काठमाडौँ लैजाने भया हुनाले त्यही माछामाछ गर्दाखेरि यो खचिङ्गल सिर्जना भएको हो। अभिभावकको सोच त खडेनी लक्ष्मीप्रसाद हमाललाई यहाँका अभिभावकले चुज गरिसकेका हुन्। किन भन्दाखेरि सुब्बा सोह्रको मान्छे रिटायर भएको, अब यो व्यवस्थापन समिति भएपछि केही गर्छ कि?
दर्शकवृन्द, अहिले हामी कनकासुन्दरी माध्यमिक विद्यालयमा आइरहेका छौँ। यहाँको पढाइ पठन पाठन कस्तो छ त यो विषयमा हामी यहाँको तपाईँलाई भिडियोबाट जानकारी गराउँछौँ। हाम्रो श्रीदर्पण टेलिभिजन मार्फत यहाँ भवनहरूको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। हामी उहाँसित कुरा गर्न। दर्शक नमस्कार, म केबी गाउँले श्रीदर्पण टेलिभिजनबाट हामी तपाईँसित आजको महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। म अहिले कनकासुन्दरी माध्यमिक विद्यालयमा आइरहेको छु। हामी यहाँको प्रहरी हुनुहुन्छ टोकेन्द्र प्रसाद उपाध्याय हुनुहुन्छ। उपाध्याय सरलाई हामी तपाईँहरूको बिचमा हामी कुरा गर्दैछौँ। स्वागत छ सर, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु।
यो विद्यालयको प्रभाव भएर चाहिँ सम्हालिराख्नु भएको छ। वार्षिक एसईको रिजल्ट भर्खरै भइरहेको छ, यहाँबाट सुरुवात गरौँ, नतिजाबाट।
धन्यवाद। हाम्रो एसईको नतिजा हेर्दा जस त्यति अब हाम्रो त्यो विद्यार्थीको आफ्नै मेहनत हो र आफ्नै मेहनतबाट विद्यार्थीहरूको चाहिँ रिजल्ट भएको छ होइन। र विशेष गरी
यहाँ सरले भने जस्तो जति अब यो परिणाम जो नतिजा आइरहेको छ त्यो नतिजा के सन्तोषजनक पाउनु भएको छ के पाउनु भएको छ तपाईँ?
म यसमा के छ भने कोही एक दुईजना हाम्रो विद्यार्थीहरू अनुत्तीर्ण भइदिँदा मलाई अलि असन्तुष्ट छ होइन, बाँकी चाहिँ अरू कुरामा म सन्तुष्ट छु।
त्यसपछि के भन्नुहुन्छ तपाईँको धारणा?
र यसमा विषयगत रूपमा हेर्दा हामीले के सोचेका थियौँ भने गाह्रो विषय भनेको चाहिँ अङ्ग्रेजी, गणित, विज्ञान हो अथवा इङ्ग्लिस, म्याथ, साइन्स हो। त्यसमा चाहिँ हामीले बढी जोड दियौँ, विद्यार्थीहरूले पनि त्यसैमा चाहिँ ट्युसन पढे होइन। तर विद्यार्थीहरू नेपालीमा चाहिँ धेरै चाहिँ अनुत्तीर्ण भए है। अब नेपालीमा हाम्रो लगभग 24 जना विद्यार्थीहरू चाहिँ अनुत्तीर्ण भयो। 24 जना यदि हाम्रो पास भइदियो त हाम्रो पर्सेन्टेज चाहिँ बढी आउँथ्यो नि। त्यसले गर्दा अलिकता अब नपत्याउने खोलाले पनि बगाउँदो रहेछ भन्ने चाहिँ हो।
भनेपछि यी सबै कारणले गर्दाखेरि विभिन्न विषयगत शिक्षाको समस्या हो कि अथवा व्यवस्थापनको कुरा हो कि के देख्नुहुन्छ समस्या देख्नुहुन्छ?
होइन, हाम्रोमा खासै विषयगत समस्या हाम्रोमा थिएन है। सबै विषयको सरहरू चाहिँ हुनुहुन्थ्यो होइन। अब समस्या भने कहाँनिर हो भने अब विद्यार्थीको उसमा गत वर्षको जुन रिजल्ट हुन्थ्यो नि त्यही अन्तर्गत चाहिँ हामी पास भइजान्छौँ भनेर चाहिँ अब हामीले क्लासमा पनि हामीले सबै पढाएकै हो। अनि विद्यार्थीहरूले थप चाहिँ हिउँदे सिजनमा पनि ट्युसन पढेकै हुन् है, सरहरूले पनि पढाउनु भएको हो, सरहरूको मेहनत पनि छ। तर त्यति गर्दा गर्दै पनि के भन्दाखेरि भएन। अब यसमा चाहिँ के भने दोष चाहिँ सबै 50-50 सबैमा चाहिँ जान्छ। अब शिक्षकमा भयो, अभिभावकमा भयो, विद्यार्थीमा भयो होइन, सबैको चाहिँ मेहनत। अब एउटैले मेहनत हामीले गरेका थियौँ तर त्यो मेहनत अरूले गरिदिएनन्। अरूले मेहनत त्यही मेहनत हामीले पढाएको कुरा विद्यार्थीले पढिदिया भए पनि हुन्थ्यो होला। त्यही चाहिँ घरको अभिभावकले पनि आज चाहिँ तिमीहरूको अवस्था चाहिँ के छ भनेर हामी कहाँ चाहिँ एउटा गरिदिया भए पनि हुन्थ्यो। हाम्रो यो उसमा एक्लो मेहनतले चाहिँ हुने रहेछ भनेर हो। र यस रिजल्टको चाहिँ सबै बसेर समीक्षा गर्नुपर्छ र आगामी दिनमा चाहिँ यसको सुधार गर्नुपर्छ भन्नेमा चाहिँ म छु।
अब यसलाई सुधार गर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा सबै चाहिँ जिम्मेवार छन् होइन। जस्तै हामी यहाँ पढाउँछौँ, घरमा चाहिँ अब के पढाइ भयो के भयो भनेर चाहिँ घरको अभिभावकहरूले पनि निगरानी चाहिँ गरिदिनुपर्छ।
बेला बेलामा चाहिँ आफ्नो छोराछोरीको चाहिँ प्रगति अथवा दुर्गति के छ त्यो बुझ्न चाहिँ आउनुपर्छ। र अनि विद्यार्थी पनि जस्तै हामी होमवर्क दिन्छौँ, होमवर्क गर्नु पर्यो, क्लास वर्क दिन्छौँ, क्लास वर्क गर्नु पर्यो, विद्यार्थी पनि चाहिँ एक्टिभ हुनु पर्यो होइन। र पुराना केही कामहरू, केही अब नराम्रो कामहरू गर्थे, यस्ता कामहरू चाहिँ गर्दैन। र म जस्तो सुकै एउटा आइरन गेट बनाएँ अथवा चाहिँ आर्मीकै क्याम्पमा पनि इक्जाम लियो भने म चाहिँ गर्न सक्छु भन्ने चाहिँ मनोभावना चाहिँ विद्यार्थीमा हुनु पर्यो है। त्यो सबैमा चाहिँ कमिटमेन्ट भयो भने यो केही ठुलो कुरा होइन, पढाएको कुरा त्यही आउने हो इक्जाममा
त्यो कुराहरू त तपाईँ सरहरूले सिकाउने होइन, त्यस्ता कुराहरू विद्यार्थीहरू तपाईँले चाहिँ पठन पाठन कुराहरू, आत्ममनोबल मनोविज्ञान बढाउने कुराहरू त सरहरूले चाहिँ दिनुपर्छ।
होइन। जस्तै होइन, जस्तै एउटा संस्कृतमा एउटा श्लोक छ, यज्ञ कृत्रे यज्ञ नसिद्ध्यति क्रोध दोष भन्छ है। यति गर्दा गर्दै पनि सफल हुँदैन भने कसलाई दोष दिने भने पनि एउटा पिलर हो है। त्यो पिलरसँगै चाहिँ अरू पनि छन्, अरू पनि संलग्न हुनुहुन्छ। अभिभावक पनि एउटा पिलर हो, जस्तै हाम्रो यो विद्यार्थी पनि एउटा पिलर हो, हाम्रो चाहिँ अन्य चाहिँ एउटा सरकारवाला निकाय पनि एउटा पिलर हो होइन। अहिले के भन्दाखेरि पढाइतिर चाहिँ हामीले फोकस नगरेर अहिले आएर लास्ट चाहिँ रिजल्टको समीक्षा मात्रै गर्नु चाहिँ के भने त्यति चाहिँ सान्दर्भिक चाहिँ हुँदैन। त्यो अवस्थामा चाहिँ के छ भने तपाईँको चाहिँ विषयगत सर छ कि छैन, अथवा सरले चाहिँ यहाँ एटेन्ड कति छ, उसले चाहिँ एटेन्ड भएर पनि क्लासमा चाहिँ ऊ कतिको गएको छ, यावत कुराको चाहिँ निगरानी चाहिँ सबै पक्षबाट हुनुपर्ने हो नि त होइन। अहिले आएर चाहिँ के भने एउटा रिजल्ट ओरिएन्टेसन मात्रै, ओरिएन्टेड मात्रै भयो भने त्यो अलि चाहिँ नमजा आउँछ। जस्तै के भने यो रिजल्टले आगामी दिनको चाहिँ उसलाई चाहिँ एउटा सिकाउने हो क्या। जस्तै गत वर्षहरूमा पनि अहिले के छ भने जब 72 सालबाट जब ग्रेडिङ सिस्टम भयो, अनि ग्रेडिङ सिस्टम हुँदाखेरि के भन्दाखेरि डी प्लसभन्दा माथिको सबैलाई चाहिँ पास भनिदियो। यदि हाम्रो चाहिँ डी प्लस आएको चाहिँ पास भइहाल्छ भने किन मिहिनेत गर्ने, विद्यार्थीहरूमा चाहिँ त्यो आयो। तर अहिले नेपाल सरकारले के गरिदियो त भन्दाखेरि एटलिस्ट चाहिने कति भन्दाखेरि यो 35% भन्दा चाहिँ माथि यदि आउँदैन भने त्यो विद्यार्थीलाई चाहिँ अनि पास नगर्ने भन्दाखेरि अहिले बल्ल चाहिँ विद्यार्थीहरूमा पनि के चेतना आयो त भन्दा हामीहरूको यो पाराले चाहिँ हुने रहेछ, अब हामीले चाहिँ पढ्नुपर्ने रहेछ, एकदम मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ विद्यार्थीमा पनि सोचाइ आइरहेछ।
मिहिनेत गर्नुपर्छ भन्ने सोच आइरहेको।
हामीमा पनि के भन्दा अब यस्तो यो विषयगत आधारले गणना गर्दा अब जस मानौँ एउटा विषयमा चाहिँ बढी लाग्यो भने कसको विषयमा फेल भयो त, मानौँ त्यो एउटा सरले पनि त त्यसको एउटा रिजल्टको खेप्नुपर्छ। त्यसले गर्दा चाहिँ सरले पनि मैले पनि मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ सरहरूमाथि पनि छ। र अभिभावकले पनि के भन्दा अब हामीले यत्रो पढायौँ गऱ्यौँ, आखिर फेल त हुने रहेछन्, फेल भए चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ अभिभावकहरूमा पनि गएको छ। तर मैले यो के भने यो असारको पिरियड भयो हुनाले मैले अभिभावकलाई बोलाएर मैले समीक्षा गर्न चाहिँ पाएको छैन, किनभने उहाँहरूसँग समीक्षा गरेर अब काम छैन। जुन आउने अभिभावक अहिले जुन 10 क्लासमा जुन पढिराख्नु भएको छ उहाँको अभिभावकलाई चाहिँ मैले बोलाएर अब आगामी दिनमा चाहिँ हाम्रो यिनी विद्यार्थीको चाहिँ के गर्ने त भनेर चाहिँ एउटा हामी अब यो विशेष गरी हामी अब फर्स्ट टर्म अब हामी यो 24 गते हाम्रो यो वार्षिक क्यालेन्डर अनुसार हाम्रो यो असार 24 गतेपछि हाम्रो यो प्रथम त्रैमासिक छ। प्रथम अनि त्रैमासिकको चाहिँ हाम्रो अब इक्जाम हुन्छ, पेपर चेक हुन्छ, उहाँहरूको चाहिँ एउटा के छ त अवस्था, अनि जसको कम छ मैले 8 9 10 को सबै अभिभावकको चाहिँ फोन नम्बर मैले चाहिँ कलेक्सन गरेको छु। जसको कम नम्बर छ त्यहाँको अभिभावकलाई चाहिँ म बोलाउँछु, अनि हामी उहाँको चाहिँ नम्बर चाहिँ यसरी कम आयो, अब यसलाई कसरी सुधार्ने, तपाईँले के गर्ने हामीले के गर्ने है, त्यो बाटोमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ।
अब अलिकति यो अहिले चाहिँ यो चौतर्फी ढङ्गले चाहिँ यो विद्यालय व्यवस्थापन समिति चाहिँ अहिलेसम्म निर्माण भइसकेको छैन, बनाइसकेका छैन भन्ने गठन हुन सकिरहेको छैन।
ठिक छ।
यो भन्ने कुराहरू आइरहेको छ बाहिर चाहिँ, अभिभावकबाट पनि आइरहेको छ, समाजसेवी अब यो शिक्षाकर्मीहरूबाट आइरहेको छ। यसलाई के कसरी लिनुभएको छ सर?
यो एकदम राम्रो कुरा हो। हामीले यो वैशाखबाट चाहिँ हामीले यो प्रयास चाहिँ थालनी गरे हो होइन। अब जेठमा चाहिँ अब केही बस्यौँ र त्यसपछि हाम्रो फेरि बसाइ चाहिँ हुन सकेन होइन। त्यति गर्दा गर्दै हाम्रो यो असार लागिहाल्यो है। असारमा हाम्रो विशेष गरी के छ भने अब वार्षिक अब हिसाब किताबको कुराहरू पनि हुन्छ, वार्षिक चाहिँ निकासाको कुराहरू पनि हुन्छ होइन। र अन्तमा चाहिँ मैले यो गाउँपालिकासँग पनि मैले समन्वय गर्दाखेरि के भयो त भन्दा इनकेस हाम्रो छैन सहमतिको पाटोबाट नभएपछि के गर्ने त, अन्तिम विकल्प भनेर त एउटा चुनावी गरेर भयो भने हामी चाहिँ गठन गर्नुपर्छ भन्ने हो। अब उहाँहरू चुनाव गर्ने कसले हो त भन्दा एउटा विनीको उसमा संयोजकत्वमा चाहिँ गराउनुपर्छ होइन। अब यो बेलामा चाहिँ हाम्रो यो के भने असारको यो एउटा चटारोलाई छोडेर हाम्रो व्यवस्थापन समितिको चुनावमा चाहिँ कोही पनि उपस्थित चाहिँ हुन नसक्ने अवस्था चाहिँ त्यहाँ देखियो उहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि। त्यसले गर्दा चाहिँ के भने असारमा अनि सकिँदै त्यसपछि अलि भनौँ यो सरल भइसकेपछि बसौँला भन्ने कुरो चाहिँ पाएपछि मैले चाहिँ यो बिचमा चाहिँ गर्न म यो 24-25 गतेपछि चाहिँ फेरि म अर्को भेला चाहिँ बोलाउँछु र अर्को भेलाबाट चाहिँ के भन्दा सहमति भयो भने ओके एकदम राइट, सहमति भएन भने अर्को प्रक्रिया त अब निर्वाचन छँदैछ, त्यो अन्तर्गत जसरी पनि
यहाँ त प्रमुख प्रशासकीय हिसाबले चाहिँ हेड सर हुनुहुन्छ, यहाँ महत्त्वपूर्ण जिम्मेवारी पोस्टमा हुनुहुन्छ। यहाँले सहजीकरणको पाटोलाई अलिकति लथ्याएको भन्ने जो आरोप छ त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन त्यो होइन, मान्छेहरूलाई के भन्दाखेरि आफ्नो एउटा प्रत्येकले आफ्नो एउटा उसले सोच्ने हो है। किन फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार है। जसले चाहिँ मैले के भन्दा जो व्यवस्थापन समितिको अध्यक्ष भयो भने मैले मान्ने हो है, सरकार जो हुन्छ त्यसलाई मैले मान्ने हो। मेरो लागि चाहिँ के भने एउटा मैले आफ्नो फेभरको मान्छे ल्याउन मलाई कुनै पनि केही एउटा मेरो इन्टेन्सन छैन होइन। जो भए पनि भने र मैले लत्याउन र मैले चाहिँ गर्नमा के पनि छैन। म पनि के भन्दाखेरि अलिक बिजी भएँ। हाम्रो यहाँको एउटा सामाजिक परिवेश अन्तर्गत पनि जेठ असार चाहिँ यहाँको मान्छेहरूको भेला हुने सिजन पनि अहिले चाहिँ कम भयो। त्यसले गर्दाखेरि पनि के भने अब दुई चारजना मात्रै आएर पनि लौ तिमीहरू चाहिँ दुई चारजना मात्रै बसेर चाहिँ गर्ने, त्यो पनि आरोपै हुन्छ, नगर्दाखेरि चाहिँ गरेन भन्ने चाहिँ आरोप हुन्छ। त्यस कारणले गर्दा विद्यालयमा व्यवस्थापन समिति चाहिँ हुनैपर्छ, हुनैपर्ने चाहिँ एउटा कम्पोनेन्ट हो। त्यो हामी जसरी भयो भने चाहिँ हामी गर्छौँ। यसलाई चाहिँ के भने मैले पनि अगाडिको मैले यस्तो चाहिँ अब विवरणहरू चाहिँ मैले अब राख्दै गएको छु। मैले अब त्यो यस्तो उसमा चाहिँ आउँछ, एउटा बोर्डमा चाहिँ आउँछ कि स्थापना कालदेखि आजसम्म मैले यस्तो हेर्दै हेर्दै गएँ र प्रायः जसो व्यवस्थापन समितिको गठन चाहिँ असार असारमै भएको मैले पाएँ। यस्तो डेटहरू हेर्दाखेरि पनि
जस्तो यहाँ पालिका कनकासुन्दरी गाउँपालिकाको अब शिक्षा प्रमुखसँग हामीले कुरा गऱ्यौँ जीवन रोकाएसँग, उहाँले त चाहिँ दुई तिनचोटि मैले चाहिँ अब उहाँले चाहिँ जानकारी पनि दिएको भन्नुभएको छ। जस्तो अन्य स्कुलहरूमा चाहिँ विद्यालयको यहाँको पालिका स्तरको सबै विद्यालयमा गठन भइसकेको छ, कनकासुन्दरी मात्रै किन पछाडि भन्ने कुरोको आइरहेको छ, यसको के भन्नुहुन्छ?
ठिक छ। एउटा चाहिँ हामी र एउटा बुढु है, माध्यमिक विद्यालय बुढु चौतारा चाहिँ बाँकी रहेछ है। अस्ति पनि हाम्रो एउटा व्यवस्थापन समितिको अध्यक्ष र अनि प्रहरको चाहिँ मिटिङ बसेको थियो है। त्यो अन्तर्गत अरू सबै चाहिँ नयाँ हुनुहुन्थ्यो, हामी दुईवटा मात्रै पुरानो थियौँ। हाम्रो व्यवस्थापन समितिको अध्यक्ष चाहिँ त्यहाँ एटेन्ड चाहिँ हुनु भएन है। अनि मलाई पनि अलि जस नमजा नै लाग्यो है।
जुम गर्ने जुम गर्ने पोइन्ट
अनि त्यसले गर्दा चाहिँ के भन्दा व्यवस्थापन समितिको गठन गर्नुपर्छ र गरिने कुरा हो। यसमा मेरो चाहिँ अलिक व्यस्तताले हो, यसमा कसैले केही जे सोच्यो भने यसमा चाहिँ अन्यथा सोच्न चाहिँ आवश्यक छैन।
कहिलेसम्म हुन्छ यो सर बताइदिनुहोस् न अन्तमा चाहिँ तपाईँको प्रयास कहिलेसम्म हुन्छ यो चाहिँ
जस यो एकदम ढिलोमा चाहिँ एकदम जस्तै ढिलोमा चाहिँ हाम्रो साउनको चाहिँ पहिलो हप्ता होइन भने असारमै हाम्रो चाहिँ फाइनल हुन्छ।
विद्यालय व्यवस्थापन समिति नहुनाले चाहिँ विद्यालयमा तपाईँले काम गर्न पनि गाह्रो भइरहेको छ, मैले कुराहरू सुनेको
होइन, खासै त्यस्तो छैन होइन। किनभनेपछि अहिले के छ भने अब आधारभूत विद्यालय भइदिएको भए उहाँहरूको चाहिँ खाता सञ्चालन हुन्थ्यो, हामीहरूको आर्थिक कारोबारमा पनि अलिक गाह्रो हुन्थ्यो होइन। र अहिले के भन्दा यो व्यवस्थापन समिति नहुँदा पनि के छ भने अहिले उसले चाहिँ कुनै नीतिगत निर्णयहरू, ठुला निर्णयहरू, नियुक्ति, सरुवा, बढुवा जस्ता यस्ता कुराहरू चाहिँ गम्भीर एउटा प्रकृतिका कुराहरू चाहिँ उसले गर्न मिलेन। एउटा विद्यालयको हित सम्बन्धमा चाहिँ बसेर एउटा निर्णय गर्दाखेरि अर्को नआउन्जेलसम्म पनि के भन्दा ऊबाट राम्रा कुराहरूको लागि चाहिँ कुनै एउटा आपत्ति चाहिँ नपर्ने भयो हुनाले अहिले मलाई त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ भइरहेको छैन।
अलिक पूर्वाधारतिर कुरा गरौँ है सर। जस्तो अहिले चाहिँ यो कतिपय विद्यार्थीले यहाँ भेटनरी सङ्कायको पठन पाठन हुन्छ, अरू विद्यालयहरूसँग हामी प्रतिक्रिया लियौँ, टोइलेटको व्यवस्थापन एकदम पुवर छ, एकदम स्थिति राम्रो छैन भनेर चाहिँ भनिराख्नु भएको छ। विद्यार्थी व्यवस्थापनको समस्या देखियो, यसलाई कसरी लिनु भएको छ?
पोहोर थियो, अहिले चाहिँ छैन है। पहिला हामीमा चाहिँ अझै पनि चाहिँ के भने खानेपानीको अभाव छ है। त्यो खानेपानीको अभावले गर्दाखेरि हाम्रो शौचालयहरू, अन्य वातावरणहरू हाम्रो फोहोर भएकै हो है। र हामीले के गरिदिएका छौँ भने शौचालयको लागि चाहिँ नि छुट्टै चाहिँ पानी ल्याएर अर्को चाहिँ बाहिरको पानी ल्याएर व्यवस्थापन गरेका छौँ। खानेपानीको हकमा चाहिँ गाउँबाट आउँछ, बरु अपर्याप्त छ त्यो मैले मान्छु होइन। र त्यसै हकमा अहिले यो के भन्छ यो खानेपानी तथा दिगो खानेपानी तथा सरसफाइ स्वच्छता भन्ने एउटा सुस्वा भन्ने उसँग हामीले अहिले म यो फोन आइरहेछ मलाई यो एग्रिमेन्टको लागि चाहिँ उहाँहरूसँग सानो एउटा एग्रिमेन्ट गरेर यो गोठीजिउला बजारको जुन खानेपानी छ त्यहाँको उपभोक्ता समितिहरूले त्यहाँको चाहिँ यो के भन्छ यो युजर कमिटीहरूले ल विद्यालयको लागि हामी एउटा धारा दिन तयार छौँ भनेपछि अहिले अब 2-2.5 लाख उहाँले कति अब दिनुहुन्छ हामीलाई, त्यो अन्तर्गत हामी त्यहाँबाट पाइप ल्याएर हामी विद्यालयमा चाहिँ खानेपानी पुर्याउँछौँ।
स्वच्छ खानेपानी पुर्याउनुहुन्छ, कहिलेसम्म हुन्छ यो, के प्रयास
एकदम स्वच्छ, एकदम क्लिन छ। यो जस्तै यो हाम्रो एक हप्तामै हुन्छ यो, किनभने चाहिँ यो जस्तै यो असाढ 25 सम्म हाम्रो यो क्लोजिङ हुन्छ, त्योभन्दा पछाडि हामी भुक्तानी लिन पनि पाउँदैनौँ। त्योभन्दा अगाडि चाहिँ विद्यालयमा चाहिँ पानीको पर्याप्तता हुन्छ कन्फर्म।
समय दिनुभयो। अन्तमा हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनु शिक्षा प्रेमीहरूलाई, विद्यालय व्यवस्थापन उपभोक्ताहरूलाई, के सरी यो हाम्रो विद्यालय अभिभावकहरूलाई सबैले के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत?
अब यसमा के छ भने अब यो जस्तै विद्यालय भनेको एउटा साझा एउटा संस्था हो, यो सबैको चाहिँ प्रयासले चाहिँ यो अघि बढ्ने कुरा हो। एउटा हेडमास्टरले एउटा शिक्षकले गरेर मात्रै केही पनि हुँदैन। यो एउटा चाहिँ साझा चौतारीमा सबैको चाहिँ साझा तन मन धन चाहिँ सबैको भयो भने हामी चाहिँ अघि बढ्न सक्छौँ। र यो स्थितिमा चाहिँ हामी कुन स्थितिमा छौँ, त्यसको चाहिँ समीक्षा हुने हो। र माथि जानको लागि चाहिँ हामीले के गर्नुपर्छ, रचनात्मक चाहिँ सुझाव दिनु पर्यो, सहयोग दिनु पर्यो, सल्लाह दिनु पर्यो र हामी चाहिँ काम गरेर चाहिँ हामी अघि बढ्न सक्छौँ। हामीमा चाहिँ के छ भने अहिले एउटा गौरवको विषय, जस्तै जुम्ला जिल्लाभरि सायद मलाई लाग्छ यो कनकासुन्दरी माध्यमिक विद्यालय जस्तो एउटा सबै चाहिँ प्रावि निमावि माविमा चाहिँ थायी शिक्षक दरबन्दी पुरा भएको अरू कोही पनि विद्यालय छैन। हामीमा कुनै पनि समस्या छैन। समस्या भनेको हामीमा दुईवटा छ। एउटा चाहिँ नि भौतिक पूर्वाधारमा चाहिँ हामीलाई भवनको कठिनाइ छ, किनभने विद्यार्थी सङ्ख्या हाम्रो धेरै छ, 80-90 जना विद्यार्थी एउटै कोठामा चाहिँ राख्नु छ। र हामीलाई चाहिँ के भन्दा दुईवटा चाहिँ सेक्सन बनाउनु पऱ्यो भने अर्को चाहिँ भवन चाहियो र शिक्षकको पछि के हुन्छ त्यहाँ हामी विचार गर्छौँ। अहिले हामीलाई चाहिँ के भने भवन अलि पर्याप्तता भइदियो भने विद्यार्थी हाम्रो 728 जति छ है, 11, 12, अनि पशु विज्ञानको गरेर त लगभग चाहिँ माथि नै हुन्छ।
हाम्रो विद्यार्थीको सङ्ख्या कति छ?
अनि अहिले हाम्रो 1 देखि 12 सम्म 728 जना विद्यार्थीहरू छ। अब उनीहरूको लागि चाहिँ के भन्दा 90-97 जना विद्यार्थीहरू एउटै क्लासमा पढिरहेछन्। 97 जना एउटै क्लासमा चाहिँ पढिरहँदा हामीले कति चाहिँ उनीहरूको एउटा क्षमतामा वृद्धि गर्न सक्छौँ, त्यो एउटा सोचनीय विषय हो। त्यसले गर्दा चाहिँ हामीलाई खानेपानी है र यो भौतिक पूर्वाधारमा भवन पहिलो कुरा, पहिलो शर्त छ। यो पुरा गरिदिनु भयो भने बाँकी शैक्षिक सामग्रीका कुराहरू, अब अरू बाँकी चाहिँ शिक्षकले चाहिँ पढाउने कुराहरू, एउटा मूल्याङ्कनका कुराहरू, उपलब्धि मूल्याङ्कनका कुराहरू, मूल्याङ्कनको समीक्षाका कुराहरू, पास फेलका कुराहरू, यो त हामी पछि चाहिँ सुधार्दै जाने कुरा हो। यो हामी सुधार्न सक्छौँ र यो हाम्रो विद्यालय हो, राम्रो विद्यालय बनाउनुपर्छ भन्ने हाम्रो एउटा प्रण छ। हाम्रो विद्यालय राम्रो विद्यालय हामी बनाउँछौँ। धन्यवाद।
हस्, समय दिनुभयो हाम्रो हेड सरलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत हाम्रो विद्यालयको केही कुराहरू चाहिँ अब बाहिर चाहिँ ल्याउन दिएकोमा हामी सिंजा दर्पण टेलिभिजनलाई पनि हाम्रो कनकासुन्दरी माध्यमिक विद्यालयको तर्फबाट र मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अहिले हामी कनकासुन्दरी माध्यमिक विद्यालयमा आइरहेका छौँ। हामीसँग एकजना चाहिँ म्याथको सर हुनुहुन्छ, रोकाया सर। सर आरामै हुनुहुन्छ?
नमस्कार, एकदम।
के नाम तपाईँको?
रतन बहादुर रोकाया।
एससीको रिजल्टमा तपाईँको विषयमा 16 जना फेल भए, यो नतिजाले कसरी लिनुभएको छ?
अब कसरी लिने भनौँ, अब यो चाहिँ हामी 16 जना होइन, हामी 100% पास गर्ने तयारीमा थियौँ। त्यति गर्दा पनि अब सकिएन, गाह्रो भयो। यसलाई अझै हामीले सुधार गर्नको लागि चाहिँ अहिले हामीले पहिलो वर्ष एसईका विद्यार्थीले पढाउँदा अलिकति गाह्रो भयो। अहिले हाम्रो रणनीति अबको 4-5 वर्षपछि चाहिँ जिरोमा झार्ने तयारीमा छौँ।
दर्शक कनकासुन्दरी माध्यमिक विद्यालयको नेपाली शिक्षक सर हुनुहुन्छ। एसईको नतिजापछि हामी उहाँसित केही प्रतिक्रिया लिँदैछौँ। नमस्कार सर, तपाईँलाई के नाम सरको?
नमस्कार, मेरो मरिचमान काफ्ले।
काफ्ले सरलाई अहिलेको जो एसईको नतिजा जो आइरहेको छ, नेपालीमा कतिपय विद्यार्थी फेल भएको स्थितिको कुरा हामीले चाहिँ तपाईँको बिचमा सुन्यौँ। यहाँको तथ्याङ्क हेर्दाखेरि यसलाई कसरी लिनुभएको छ?
यो सबैभन्दा कुरो के भन्दाखेरि तिनै पक्ष चाहिँ जिम्मेवार बन्नु पर्यो मेरो मान्यता। जस्तो शिक्षक जिम्मेवार हुनु पर्यो, अनि विद्यार्थी जिम्मेवार हुनु पर्यो र अभिभावक पनि जिम्मेवार हुनु पर्यो।
हजुर।
ताकि विद्यार्थीको जिम्मेवारी के हो भने मेरो पढ्ने काम हो, मैले विषयवस्तुलाई छिचोल्नुपर्छ, विषयवस्तुमा जान्नुपर्ने पाठ्यक्रमले निर्धारण गरेका जुन उद्देश्यहरू छन् यी उद्देश्य अनुसार मैले चाहिँ पढ्नुपर्छ भन्ने मानसिकता विद्यार्थीमा हुनु पर्यो।
हाम्रो कनकासुन्दरी माध्यमिक विद्यालयको कम्प्युटर सर हुनुहुन्छ। के नाम सरको?
हजुर हजुर, नाम मेरो चाहिँ शक्ति बुढा।
शक्ति सर, यो कम्प्युटरको सन्दर्भमा चाहिँ अहिले चाहिँ कतिपय चाहिँ कम्प्युटरमा विद्यार्थीहरू फेल भइरहेका छन् एसईमा, यसलाई कसरी लिनुभयो?
यो विद्यार्थीहरू आफ्नै गतिविधिले चाहिँ यिनीहरू चाहिँ फल भगाउनु जस्तो लाग्छ मलाई है। यो टिचरमा यो पढाइ क्रममा चाहिँ अलिकति कम त पढाइ भएको थियो, त्यति कम पढाइ भयो भने कम पढाइ भएकाले पनि मैले चाहिँ पुरै सल्भ गरेर विद्यार्थीको हातमा पुऱ्याइदिएको थिएँ है।
प्र्याक्टिकलको कमी भयो भन्ने कुरा आइरहेको छ, त्यसलाई
प्र्याक्टिकलको कमीमा यस्तो कुरा छ सर, हामीसँग 20वटा मात्रै छ होइन भित्र चल्ने, अनि चाहिँ विद्यार्थीहरू यहाँ कति छ, 60-65 जना छ, को 20 जना लिएर जाने?
कम्प्युटरहरू
अब ग्रुप बाई लगाउँ ठिकै छ, ग्रुप बाई लगाएपछि बाहिर आधी केटाहरू के हुन्छ नि त 20 जना मात्रै पढ्ने भए, अरू कति 40 जनाहरू छाडा हुने भयो,
त्यसलाई थ्योरिकल्ली अब त्यसलाई चाहिँ ग्रुप त्यहाँ एबिसी क्लासिफिकेसन गरेर गर्न सकिन्छ नि।
लिन मिल्छ, तर चाहिँ कतै 20 जनाभित्र लिँदाखेरि चाहिँ 40 जना बाहिर फाल्टु भइदिने भयो।
नमस्कार, के नाम सरको?
नमस्कार, मेरो नाम विनय ठाकुर।
तपाईँ यो विद्यालयमा कहिलेबाट सेवा दिइरहनु भएको छ?
भर्खरै तपाईँको मङ्सिरदेखि चाहिँ शिक्षा सेवा आयोगको पोस्टिङबाट चाहिँ म आएको। मङ्सिर लगभग त्यही 20-21 गतेदेखि चाहिँ म यहाँ क्लास चाहिँ लिन स्टार्ट गरेको छु। हजुर,
अब यो अहिलेको एसईको नतिजालाई कसरी लिनुभएको छ?
अहिलेको एसईको नतिजा अब मैले यहाँ खासै एसईका स्टुडेन्टहरू म आउँदाखेरि केही समयपछि चाहिँ हिउँदे बिदा स्टार्ट भयो।
कतिजना फेल भयो?
त्यसपछि बच्चाहरूसँग 1-1.5 महिना चाहिँ जेलअप हुन पाइयो। अब 1-1.5 महिनामा बच्चाहरूलाई चाहिँ यसो मोडल सेट प्रिपरेसन यताउता गर्दाखेरि मुख्य अब अहिलेको रिजल्ट आइसकेपछि अहिलेको एसईईको रिजल्टमा यदि हामीले नतिजालाई यसो विश्लेषण गर्दाखेरि के बुझिन्छ भनेपछि चाहिँ अहिले यहाँको परिपाटीमा सबभन्दा जुन एउटा शिक्षाको गुणस्तर बढाउनको लागि एउटा शिक्षक, अभिभावक र विद्यार्थीको बिचमा जुन एउटा ट्रायङ्गुलर रिलेसनसिप हुन्छ, त्यसमा चाहिँ एउटा ठुलो कमजोरी देखा परिरहेछ। अभिभावक अलि सचेत छैनन्। अभिभावकले यो बुझ्नुपर्छ कि एउटा विद्यार्थी चाहिँ 10 to 4, 6 घन्टा हामी कहाँ हुन्छ, त्यसपछि बाँकीको 18 घन्टा तिनकै घरमा हुन्छ। घरको वातावरण कस्तो छ, घरमा तिनीहरूलाई कस्तो किसिमको वातावरण दिइएको छ पढाइको लागि, मुख्य कुरा त्यो हो। दोस्रो कुरा, हाम्रो यहाँ विद्यालयको हिसाबले हेर्ने हो भने हामी शिक्षकलाई एउटा एउटा क्लासमा 40-45 विद्यार्थी भइदिएको राम्रो, त्यो अवस्थाभन्दा फरक यहाँ एउटा क्लासमा 105, 90, 95 विद्यार्थीले डिल गर्नुपर्ने अवस्था हुन्छ।
यो कनकासुन्दरी विद्यालयको विद्यार्थीहरूको मैले भिडियो देखाउँदैछु।